नमस्कार। फरकधार हेल्थ हबमा हामी श्रृङ्खलाबद्ध मृगौलाको बारेमा कुरा गरिरहेका छौँ। म डाक्टर ऋषिकुमार काफ्ले। हामीले मृगौला बिग्रिएपछि तीनवटा उपचारको कुरा गर्यौँ। एउटा मृगौला बिग्रिएपछि त्यो पत्ता लगाएपछिको रूपमा मृगौला बिग्रिएर अन्तिम अवस्था एन्ड स्टेज किडनी फेलियर नपुगेसम्मको अवस्थामा अथवा मृगौला बिग्रिएर अब उपचारले गर्न सकिँदैन भन्ने स्थितिमा पुगेपछिको पिरियडमा जुन डायलिसिस गर्छौँ, त्योभन्दा अगावै हामीले सिकेडी क्रोनिक किडनी डिजिजको म्यानेजमेन्टको कुरा गर्यौँ। क्रोनिक किडनी डिजिजमा डाइट, मेडिसिन र फलोअप मान्छे तोकिएको खानेकुरा खाने, त्यसपछिको रूपमा त्यसलाई खान पर्ने औषधिहरू, क्याल्सियम कम भए क्याल्सियम, फोस्फरस बढी भए फोस्फरस घटाउने औषधि, भिटामिन डी कम भए भिटामिन डी बढाउने औषधि, आइरन कम भए आइरन कम हुने औषधि, आइरन बढाउने औषधि, एरिथ्रोपोइटिन कम भए एरिथ्रोपोइटिन दिएर रगत बढाउने औषधि, प्रेसर बढी भए प्रेसर घटाउने औषधि, सुगर बढी भए सुगर हिसाबमा ठिक पार्ने औषधि, शरीरमा सङ्क्रमण भए सङ्क्रमण ठिक पार्ने, यी कुराहरू हामीले सिकेडीको म्यानेजमेन्टको बारेमा कुरा गर्यौँ। हामी के सोध्छौँ? हामी बुढो हुँदैनौँ, हामी रोगी हुँदैनौँ भने जस्तै सिकेडी भएको बिरामी व्यक्तिले पनि के सोध्छ भने आज मेरो क्रियाटिनिन 2 छ, 3 मा पुग्यो, 4 मा पुग्यो भने अब माथि बढ्दैन, माथि नबढाउन म सक्छु भन्ने सोचमा बस्दा नबढाउनै सक्दैनौँ, तर हामी के छ त्यो बढाउने स्पिड जुन छ जति छिटो बढ्छ त्यसलाई चाहिँ हामी ढिलो गर्न चाहिँ सक्छौँ, ढिलो गर्न चाहिँ हामी सक्छौँ। त्यो ढिलो गर्ने नै उपचार विधि हो। पुरै पुरा निको पार्न दीर्घ रोगलाई हामी सक्दैनौँ। भनेपछि हामीले मेडिकल म्यानेजमेन्ट कसको गर्यौँ भनेपछि हिसाबमा सिकेडीको म्यानेजमेन्टको बारेमा कुरा गर्यौँ। तर यसमा कुरा गर्दा हामीले के भन्यौँ, ती व्यक्तिहरूले जति जति नजिकै किडनी बिग्रिँदै जान्छ तब त्यति उहाँहरूले के गर्नुपर्छ, एभी फिस्टुला बनाउनुपर्छ। भनेपछि भोलि गएर रगत झिक्ने, कहाँबाट रगत झिक्ने, कसरी गर्ने भन्ने बारेमा एभी फिस्टुला हातमा समयमा बनायो भने भेन बिग्रेका छैनन् भनेपछि त्यो रगत लैजाने भेन जुन छ त्यो भेनलाई तपाईँले बिगार्नु भएको छैन, बारम्बार रगत झिकेर बिगार्नु भएको छैन भने त्यहाँ सजिलैसँग एभी फिस्टुला बन्न सक्छ। र एभी फिस्टुला चाहिएको अवस्थामा बन्दैन, आज बनायो भने 6 हप्तापछि मात्रै त्यो बन्न सक्छ। त्यसैले समयमै एभी फिस्टुला बनाउनु पर्यो। साथसाथमा भ्याक्सिन लिनु पर्यो। भ्याक्सिन के छ? हामीलाई लाग्ने वार्षिक रूपमा लाग्ने रुगाखोकी, फ्लूको भ्याक्सिन प्रत्येक वर्ष लिने, निमोनियाको भ्याक्सिन 5-5 वर्षमा लिने र हेपाटाइटिस बी को भ्याक्सिन डबल डोज, साधारण किडनी नबिग्रेका व्यक्तिले 3 डोज लिन्छन्, आज लियो भनेपछिको रूपमा 1 महिनापछि लिन्छन् र 180 दिनपछि 6 महिनापछि लिन्छन्। 0, 1, 6 भन्छ मन्थ भन्छ भने यो डबल डोज लिने किडनी बिग्रेका, किडनी बिग्रिन लागेका, किडनीको रोग भएका व्यक्तिहरूलाई हामी बढी डोज दिन्छौँ। दाहिने पाखुरा, देब्रे पाखुरा, पाखुरामै दिइन्छ। देब्रे पाखुरा दाहिने पाखुरामा 1-1 ml त्यो हेपाटाइटिस बी को भ्याक्सिन लगाउने र के गर्ने, फेरि 6 0 1 महिनापछि, फेरि 2 महिनापछि, अर्को 3 महिनापछि चारवटा डबल डोज लाउनुपर्छ। भ्याक्सिन लाउनु पर्यो के को? फ्लूको लाउनु पर्यो, न्युमोनियाको लाउनु पर्यो, हेपाटाइटिस बी को डबल डोज भ्याक्सिन लाउनु पर्यो र एभी फिस्टुला बनाएर डायलिसिस गर्न तयार भएर बस्नु पर्यो। यो सिकेडीको म्यानेजमेन्टको हामीले कुरा गर्यौँ। अब सिकेडीको म्यानेजमेन्ट हामीले गर्दा गर्दै, मुख बार्दा बार्दै, औषधि खाँदा खाँदै, डाक्टर कहाँ गएर फलोअप गर्दा गर्दै के भयो, रोग त बढेर गयो। क्रिएटिनिन क्रमशः बढ्दै बढ्दै गयो भने एउटा यस्तो अवस्था आउँछ जुन अवस्थामा पुगेपछि बिरामीले के हुन्छ, आफ्नो जीवन धान्न सक्दैन, उसलाई न खान सक्छ, न सुत्न सक्छ, न हिँड्न सक्छ। त्यस्तो अवस्थामा क्लिनिकल्ली बाहिरबाट देखिने रूपमा पुगेको एउटा अवस्था भयो। अर्को हामीले जाँच पडताल गरेर क्रियाटिनिन जाँच्दा, हेमोग्लोबिन जाँच्दा, शरीर सुन्निएको नसुन्निएको, खाना खान नसक्ने, यी सबै कुरा हिसाबमा हेर्दा हामीले क्लिनिकल्ली हो एन्ड स्टेजतिर पुग्नुभयो, अब उहाँलाई डायलिसिसको आवश्यकता पर्छ भनेर हामीले सोच गर्ने हो। भनेपछि अब हामीले डायलिसिसको कुरा गऱ्यौँ। डायलिसिसको कुरा गर्दाखेरि डायलिसिस पनि कस्तो कुरा गऱ्यौँ भने डायलिसिस हप्तामा 2 पटक, एक पटकमा 4 घन्टा अस्पतालमा गएर सुत्ने कुरा गऱ्यौँ। त्यो गर्दा पनि एरिथ्रोपोइटिन दिने, आइरन ट्याब्लेट दिने, आइरन इन्जेक्सन दिने, भिटामिन डी दिने, भिटामिन बी कम्प्लेक्स दिने, प्रेसर ठिक राख्ने, सुगर ठिक राख्ने, पेन किलर नखाने, कडा औषधिहरू नखाने। कहिलेकाहीँ के उठ्छ भने होइन किडनी बिग्रिसक्यो भने किन त्यहाँ चाहिँ त्यस्ता कडा खालका नदिने, थोरै भए पनि जुन किडनीले काम गरिरहेको छ, 2-4% भए पनि काम गरिरहेको छ भने त्यसले शरीरलाई स्वस्थ राख्न मद्दत पुर्याएको हुन्छ। त्यसैले त्यो नबिग्रोस् भन्नको लागि हामी के भन्छौँ, यी प्रयोग गर्ने औषधिहरूको चाहिँ जथाभावी प्रयोग नगरौँ भन्छौँ। भने हेमोडायलिसिस भनेको के छ, त्यो घरमा गर्न पनि मिल्छ र त्यो अस्पतालमा गर्न मिल्छ। हाम्रो देशमा सामान्यतया अस्पतालमै गरिन्छ। भनेपछि अस्पतालमा जानु पर्यो, अस्पतालले दिएको समयमा आफू पुग्नु पर्यो, त्यो लागेको खर्च जुन छ नेपाल सरकारले दिएको निशुल्क छ भने निशुल्कको चाहिँ सुविधा उपभोग गर्नु पर्यो। तर त्यो निशुल्क उपभोग गर्दाखेरि पनि के छ, सुगर घट्यो भने सुगर दिनुपर्ने, एरिथ्रोपोइटिन इन्जेक्सन दिनुपर्ने, आइरन दिनुपर्ने, एन्टिबायोटिक दिनुपर्ने भने यो चाहिँ एक्स्ट्रा खर्च भयो। भने डायलिसिसको प्याकेजभन्दा बाहिरको कुरा चाहिँ फेरि आफूले खर्च गर्नु पर्यो। आफ्नो घरबाट त्यो डायलिसिस स्टेसनसम्म, अस्पतालसम्म पुग्नलाई आफैले खर्च गर्नु पर्यो, खानुपर्ने औषधिहरू आफैले खर्च गर्नु पर्यो। डायलिसिस निशुल्क हुँदा धेरै सुविधा पुगेको छ, धेरै फाइदा भएको छ, तर पूर्णतया सबै कुरा पुग्दैन त्यसले। र डायलिसिसले मृगौलाको पूर्ण रूपमा काम पनि गर्दैन, पूर्ण रूपमा काम गर्दैन, आंशिक रूपमा मात्रै काम गर्छ। भनेपछि हामी डायलिसिस गरेर पानी तान्न सक्छौँ, फोहोर तान्न सक्छौँ, तर हामीले केही थप्नु पर्यो त्यो औषधिकै रूपमा हामी दिन सक्छौँ। भनेपछि हप्ताको 2 पटक 4-4 घन्टा डायलिसिस गर्न सकिन्छ। तर यदि सक्षम भइयो भने घरमै पनि डायलिसिस गर्न सकिन्छ। तर डायलिसिस गर्न के छ, घरमा आएर डाक्टरले नर्सेसले डायलिसिस गर्दैनन्। विकसित मुलुकमा पनि डाक्टरले अथवा चाहिँ नर्सेसले आएर घरमा डायलिसिस गर्दैनन्। डायलिसिस गर्ने तरिकाको बारेमा घरका परिवारलाई सिकाइन्छ, घरका परिवारलाई सिकाइन्छ। उनीहरूले नै त्यो मेसिन सञ्चालन गर्ने, फिस्टुलामा त्यो निडिल राखेर पङ्क्चर गर्ने, त्यो फिस्टुलाबाट निकालेको रगत जुन छ त्यो रगत नजमोस् भनेर हेपारिन दिने, सबै ट्रेनिङ दिइन्छ र ट्रेनिङ दिएर घरमा गरिन्छ। भनेपछि घरमा काम गर्दा के चाहियो, बिजुलीको व्यवस्थापन हुनुपर्यो, पानीको व्यवस्थापन हुनुपर्यो, पानीको शुद्धिकरणको काम गर्नुपर्यो, र चाहिने सामग्रीहरू सबै घरमा उपलब्ध हुनुपर्यो। यो सबै कुराहरू गर्दाखेरि हाम्रो देशमा यो अहिले तत्काल सम्भव छैन। यदा कदा केही व्यक्तिहरूले घरैमा हेमोडायलिसिस सेवा लिएका छन्, तर यो खर्चिलो भएको हुनाले आम जनताले यो धान्न सक्दैन। यदि भोलि सरकारले सक्षम भएर यो दिन सक्ने क्षमता आयो भने पछिको कुरा गर्न सकिन्छ। तर सरकारले घरैमा डायलिसिस गर्न दिइरहेको अर्को डायलिसिसको बारेमा हामीले कुरा गऱ्यौँ, CAPD, continuous ambulatory peritoneal dialysis. र यो कन्टिन्युअस एम्बुलेटरी पेरिटोनियल डायलिसिस हामीले जुन गर्छौँ, त्यो कन्टिन्युअस एम्बुलेटरी पेरिटोनियल डायलिसिस हामीले गरिरहँदाखेरिको महत्त्वपूर्ण घरैमा गर्छौँ, डाक्टर पनि चाहिएन, नर्स पनि चाहिएन, घरकै परिवार बिरामी आफैले गर्न सक्छ। तर यो दिनको 3 पटक गर्नुपर्छ। घरमा गर्ने हेमोडायलिसिस पनि हप्तामा 3 पटक अथवा नभए कम्तीमा हप्तामा 2 पटक, तर CAPD चाहिँ हप्तामा दिनै पछि, हप्तामा होइन दिनै पछि 3 या 4 साइकल गर्नुपर्छ। भने यो सबै कुरा सिकेर गर्न सकिन्छ। अहिले नेपालमा CAPD क्रमशः बढ्दैछ, बिरामीहरूले सिक्दैछन्, धेरै ठाउँहरूमा यो सेवा उपलब्ध भएको छ। हेमोडायलिसिस सेवा पनि धेरै ठाउँमा उपलब्ध भएको छ। अब सोधाइ के छ, कुन उपचार राम्रो? हरेक स्टेजको हरेक अवस्थाको लागि त्यही त्यही उपचार विधि राम्रो, त्यही त्यही उपचार विधि राम्रो।
सिकेडी भएको बखतमा सिकेडीको म्यानेजमेन्ट नै राम्रो। सिकेडीको end stage advance kidney failure भएपछिको पिरियडमा डायलिसिस राम्रो। यदि तपाईँको घर पाएकमा नजिकै ठाउँमा हेमोडायलिसिस सेवा उपलब्ध छ भने सजिलो भयो नि। तर सोध्नुहोस्, तपाईँको घर छ ताप्लेजुङ, तर तपाईँले डायलिसिस गर्न काठमाडौँ आउनुपर्छ। तपाईँको घर छ सिन्धुली, तपाईँ काम डायलिसिस गर्न तपाईँ चाहिँ कि जनकपुर जानु पर्यो कि काठमाडौँ आउनु पर्यो भनेपछि बसाइ सर्ने भन्दा राम्रो सिएपिडी घरैमा डायलिसिस गर्न सकिन्छ। धेरैजनाले सोध्नुहुन्छ, हामी त शिक्षित छैनौँ, हामीलाई त पढाइ लेखाइ पनि आउँदैन, कसरी हामीले सक्छौँ भने हामीले के देख्यौँ भने इच्छा चाहना छ, मेरो मान्छेको डायलिसिस म गर्न सिक्न चाहन्छु भन्ने हो भने मजासँग सिक्नुपर्छ। त्यो सिक्नको लागि कुनै त्यस्तो केही हिसाबमा उपचारको लागि नयाँ कुरा केही सोध्नुपर्ने, केही लिनुपर्ने आवश्यकता हिसाबमा पर्दैन। भने यसरी हामीले तिनटै उपचार विधिको बारेमा कुरा गर्दाखेरिको रूपमा सिकेडीको म्यानेजमेन्ट, सिकेडी हुँदा सिकेडीकै म्यानेजमेन्ट राम्रो, हेमोडायलिसिस हुँदा हेमोडायलिसिसकै म्यानेजमेन्ट राम्रो, सिएपिडी हुँदा सिएपिडीकै म्यानेजमेन्ट राम्रो भने तर तिनटै कुरा के हुन्छ, सिकेडी हुँदाखेरि डायलिसिसको सोच आउँदैन, डायलिसिस पछि आउला भन्ने सोच हुन्छ, तर डायलिसिसको बारेमा भविष्यमा तयारी रहने स्थितिमा चाहिँ हामी बस्नुपर्छ। तयारी रहने स्थितिमा हामी बसेनौँ भने हामी धेरैसो के सोच्छौँ भने म ठिक पार्न सक्छु। कतिजना व्यक्तिहरूले म त आयुर्वेदीमा गएर ठिक पार्छु, म चाहिँ होमियोप्याथी औषधि खाएर ठिक पार्छु, म त मुख बारेरै ठिक पार्छु। अब होला, तपाईँले आयुर्वेदिक औषधि गरेर ठिक पार्न सक्नुहोला, अर्को कुरा गरेर तपाईँले ठिक पार्न सक्नुहोला, तर एउटा कुरा के ख्याल गर्नुहोला भने संसारमा यो उपचार विधि जसले ल्यायो 60 वर्षदेखिको विश्वभरि पृथ्वीमा किडनी बिग्रिएका व्यक्तिहरूले डायलिसिस सेवा लिइरहेका छन्। तर के भएको छ, डायलिसिस मेसिन राम्रो भएको छ, डायलिसिसमा प्रयोग गर्ने सामग्रीहरू चाहिँ हिसाबमा चाहिँ राम्रो, त्यसको नयाँ तरिकाका आएका छन्, डायलिसिस गर्ने तरिका सजिलो भएको छ, सुलभ भएको छ, सुविधायुक्त भएको छ, तर डायलिसिसको विधि त्यही नै छ। जुन कुरा 60 वर्ष अगाडि गरिएको थियो त्यही नै कुरा आजसम्म पनि गरिएको छ। अब त्यसैले घरमा गर्नुपर्छ। डायलिसिस गर्ने कुरा पनि अस्पतालमा गएर डायलिसिस गर्ने हो भन्ने कुरा यो पछिल्लो समयमा आएको छ। घर घरमा गएर आफैले घरमा आफै डायलिसिस गरौँ न, त्यो गर्दा खर्च कम लाग्छ, सुविधा सजिलो हुन्छ भन्ने कुरामा ध्यान गर्दा के हामीले भन्छौँ भने अहिले डायलिसिस गर्ने सबै स्थानमा ठाउँको कमी छ। किनभने डायलिसिस गरेर बसिरहेका व्यक्तिहरूले प्रत्यारोपणमा गए भने न त्यो ठाउँ खाली हुने भयो, उहाँहरूले प्रत्यारोपण गर्न जानु भएन भने त त्यो ठाउँ खाली हुने भएन, उहाँहरू बसाइँ सर्नुभयो भने उहाँहरूको ठाउँ खाली हुने भयो। ठाउँ खाली नभएसम्मको पिरियडमा नयाँ व्यक्तिले उपचार पाउँदैन। र हरेक डायलिसिस गर्ने केन्द्रमा थप मेसिन थप्नको लागि, थप म्यान पावर लाग्ने जनशक्ति गर्नको लागि सबैलाई च्यालेन्ज छ, चुनौती छ, तर विस्तारको रूपमा यो गरिँदै आएको छ। नेपाल सरकारको यो सहज नीतिले गर्दाखेरि के भएको छ, सेवा खोल्न सबैलाई उत्साह उमङ्ग आएको छ कि यो सेवा गरौँ भनेर। र हामी के भन्छौँ, यही सेवा गरेको ठाउँबाटै हामीले मृगौला बचाउने कार्यक्रम पनि सञ्चालन गर्नुपर्छ, अन्यथा हाम्रो अपुरो कार्यक्रम हुन्छ। खालि हामीले रोगको मात्रै उपचार गर्ने, रोगीलाई मात्रै उपचार गर्ने हो भने निरोगी व्यक्ति रोगी भएको हामी ठुलो ठुलो हेरिरहन मिल्दैन भन्ने बारेमा हामीले कुरा पनि गरेका थियौँ। त्यसैले जुन रोगको उपचार छ त्यो रोगको उपचार त्यो समयमा त्यही बेलामा गर्नुपर्छ। हिजोको पिर नगरौँ, भविष्यको पिर नगरौँ। आज खानपिनमा उपचारमा हामीले ध्यान दिनुपर्छ भने अवश्य त्यसैमा ध्यान दिनुहोस् र त्यही अनुसार सिकेडीको म्यानेजमेन्ट, हेमोडायलिसिसको म्यानेजमेन्ट, सिएपिडीको म्यानेजमेन्ट गरियो भने हामीले त्यसबाट पूर्णतया बढी लाभ लिन सक्छौँ। आजलाई यति, धन्यवाद।